सिक्किमलाई क्षति पुर्याउनेको लागि त हाम्रो पार्टी त घातकै हो। अझै लोकसभाको उम्मेद्वार श्री भरत बस्नेतज्यूलाई पार्टीले उतारेको छ। उहाँ हुनुहुन्छ लोकसभाको उम्मेद्वार। अनि यो कुरा मैले बताइबस्नु पर्दैन, सारा सिक्किमेलाई थाहा छ भरत बस्नेतज्यू कस्तो हुनुहुन्छ। उहाँ निस्वार्थ व्यक्तित्व, उहाँले स्वार्थको राजनीति कहिल्यै गर्नु भएन। अनि जहिले पनि उहाँले सिक्किमेको हित, सिक्किमको हितमा आफ्नो आवाज बुलन्द गर्यो। एक्लै हुँदा पनि आवाज उठाउनु भएको छ, जहाँ हुँदा पनि आवाज उठाउनु भएको छ। अनि उहाँले अनेकौं अनेकौं भूमिका मार्फत चाहिँ सिक्किम आमाको अस्तित्व बचाउनु, सिक्किम आमाको गरिमालाई उच्च गर्नु उहाँले आफ्नो समय दिएको छ। उहाँले आफूले कमाएको सम्पत्ति खर्चिनु भएको छ। अनि उहाँ अति नै त्यागी व्यक्ति, उहाँ ध्यानमा मेडिटेसनमा ज्यादा समय बिताउनुहुन्छ। उहाँ हृदयको सफा व्यक्तित्व। आज उहाँले ठुल्ठुलो पार्टीले उहाँलाई आइदिनुहोस्, हाम्रो पार्टीमा जोइन गर्नुहोस् भन्दा भन्दा पनि एउटा स्वच्छ छवि भएको पार्टी, साँच्चै सिक्किमलाई सुधार गर्ने पार्टी, साँच्चै सिक्किमलाई सिक्किमको भविष्य उज्जवल पार्ने पार्टी, सिक्किमे आउने भावी पिँढीको भाग्य र भविष्य निर्माण गर्ने पार्टी सिटिजन एक्सन पार्टीलाई नै उहाँले समर्थन जनाएर यो पार्टीमा जोइन गरेर पार्टीको अध्यक्ष पद सम्हाल्नुभयो। अनि हामीले उहाँको वरिष्ठतालाई ध्यान दिएर, उहाँको योग्यतालाई ध्यान दिएर, उहाँको भएको ज्ञान बुद्धि विवेकलाई हामीले सम्मान गरेर पार्टीको अध्यक्ष पनि पार्टीले मनोनित गर्यो। साथसाथै उहाँलाई पार्टीले एमपीको उम्मेद्वार पनि बनाएको छ। र अहिले आज जुन चाहिँ सिक्किमलाई सङ्कट आइपरेको छ, र अहिले आज जुन चाहिँ सिक्किमलाई सङ्कट आइपरेको छ, सिक्किमको अस्तित्वमाथि बाहिरी शक्तिको जसरी हस्तक्षेप भइरहेको छ, सिक्किमको पुरानो कानुन 371 एफले सुरक्षा दिएको कानुनहरू जुन तरिकाले तरलीकरण हुँदैछ, डाइल्युसन हुँदैछ, अनि हामीले पाएको विशेष प्रावधान स्पेशल स्टेटस 371 एफ अन्तर्गत पाएको यो संसदमा, भारतको संसदमा जोरदार रूपमा, शक्तिशाली रूपमा, शक्तिको साथमा गर्जन हुनुपर्ने अवस्था आएको छ। त्यसमा सबभन्दा खडा उत्रिने, सबभन्दा अब्बल योग्य सिक्किमको कोही आजको अवस्थामा कोही छोरा छ भने श्री भरत बस्नेतज्यू मात्रै हो। उहाँ बाहेक अहिलेको वर्तमान अवस्थामा भविष्यमा कोही जन्मिएला, तर अहिले यो 2024 मा हामीले भोट दिएर दिल्लीमा पठाउनु पर्ने उम्मेद्वार सिक्किमको नागरिक भरत बस्नेतज्यू बाहेक अन्य विकल्प कोही छैन। यस कारणले गर्दाखेरि आज याक्थुङ टासिङ निर्वाचन क्षेत्रका सबै मतदाताहरूलाई पनि बिन्ती गर्न आएका छौँ हामी। तपाईँ जुनै पार्टीको हुनुहोस्, जुनै पनि पार्टीको किन नहोस्, तर लोकसभाको लागि भोट नागरिकको चिन्हमा श्री भरत बस्नेतज्यूलाई दिनुहोस्। उहाँले दिल्लीमा गएर पार्टी हेर्नेवाला छैन, कुनै पनि पार्टीको, रिजनल पार्टीको उहाँ दिल्लीमा गएर विरोध गर्नु छैन, तर समग्र सिक्किमेको हक र अधिकारको आवाजहरू उहाँले उठाउनुहुनेछ। अनि बेशक उहाँ हाम्रो पार्टीको प्रतिनिधि भएर जानुहुनेछ, तर सम्पूर्ण सिक्किमेलाई उहाँले प्रतिनिधित्व दिल्लीमा गर्नुहुनेछ। र जम्मै पार्टी भुल्नुहोस्, पार्टी भुलेर यो पालि उहाँलाई विजय गराउने पनि अपिल गर्न चाहन्छौँ। र हाम्रो पार्टीको त लागि पर्नै पर्यो, हाम्रो पार्टीको त पुरै पुरा लागि पर्नु पर्यो। र अब जुन तरिकाको समर्थनहरू हामीले उहाँको उम्मेद्वार द्वारिकापति प्रति पाएका छौँ, यसबाट स्पष्ट भएको छ सिटिजन एक्सन पार्टी सिक्किममा सबैको लागि स्वीकार्य छ। आज सिटिजन एक्सन पार्टीको कार्यक्रम नीतिले कसैलाई पनि नोक्सान पुर्याउँदैन जो चाहिँ सिक्किमलाई माया गर्छ।
सिक्किमलाई क्षति पुर्याउनेको लागि त हाम्रो पार्टी त घातकै हो। उसको लागि हामी त ठुलो दुश्मनै हो। तर सिक्किम सपार्ने, सिक्किमलाई राम्रो गर्ने, सिक्किमे युवाहरूको, सिक्किमे नागरिकको भविष्य राम्रो बनाउँछु भन्नेको लागि हाम्रो पार्टी दुश्मन होइन, साथी हो।